म्याच भएको छ कि भनेको मतलब तपाईँले हेर्नु न कस्तो कि भगवान्ले पनि अल्लाहले पनि त्यस्तै जुराइदिने कि होइन। त कस्तो भन्दा एकदम के यहाँ भन्छ।
म त बरु त घुम्ने पैसा त बरु बाँधेर यता राख्ने, अनि बरु जग्गाहरू किन्ने।
बाँधेर अहिले त झोलामा राख्दैन, उता ब्याङ्कतिर राख्छ। तेरो सुरुमा
सुरुमा एउटा गाई किनेको, एउटा
सातवटै गाई एकैचोटि बेचिदिनु भयो।
एकैचोटि बेचिदिएको सब।
गोरु कतिवटा थियो, गाई कतिवटा?
गोरु चारवटा थियो, पाँचवटा थियो गोरु, दुईवटा गाई।
दुईवटा गाई ठुल्ठुलै थियो।
दुईवटा गाई त ब्याउनु लागेको थियो नि त
कति कति जुत्तामा बेच्नु भएको थियो त्यति बेला?
त्यतिखेर।
नमस्ते दर्शन, नमस्ते गाइस सबैजनालाई। आज ढाका टोपीमा कस्तो छ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, कस्तो लागिरहेछ? हामी चाहिँ बसन्त दाईको घरमै छौँ। अब कता जाने, पानी आएको छ, बाटो हिँड्ने अवस्था छैन गतिलो है।
Bisa ditaruh tabungan.
अनि यता हाम्रो बसन्त दाईको सबै परिवार यता छन्। यी भाउजू नमस्ते।
Namaste.
भाउजू त राम्रो छ।
Namaste, Dai.
अनि फेरि एउटा कुरा तपाईँलाई मैले भन्छु गाइज होइन, अल्लाहले भनौँ कि भगवान्ले भनौँ कि जुराएको कि होइन। यता बस्नु नानी, नानी आइ, नानी आइकन।
ए के मारे
अनि सिने भाउजूको र दाईको अनुहार चाहिँ कस्तो म्याच भएको छ कि होइन, ल भन्नु त होइन।
सिनी सिनी ती kamu buat tiga duduk.
हो म्याच भएको छ कि भनेको मतलब तपाईँले हेर्नु न कस्तो कि भगवान्ले पनि अल्लाहले पनि त्यस्तै जुराइदिने कि होइन। त कस्तो भन्दा एकदम के यहाँ भन्छ मिरिप मिरिप भन्छ यहाँको भाषामा। अब नेपालमा चाहिँ उस्तै उस्तै के यसो फेस हेर्दाखेरि उस्तै छ।
उस्तै उस्तै
अनि
कहाँ उस्तै छ, मेरो फेस ठुलो छ नि, यत्रो भुँडी छ।
फेस भनेको अनुहार हो, पेट हो त भुँडीलाई त पेट भन्ने, पोरोत, यहाँ पोरोत भन्छ।
Perut besar.
अनि
Perutnya besar.
आजको प्लान त केही पनि छैन, हामी भोलि चाहिँ आचे जाँदैछौँ भनेको मेरो गाउँमा दाइ र म भएर उता गएर दाइलाई गाउँतिर अब नासी गोरेङ पाइँदैन, नासी गोरेङ गाउँतिर कहाँ नासी काम्पुङ पाउँछ।
Iya, nasi goreng sakit perut.
पेट दुख्छ है भाउजूले पेट दुख्छ भन्दैछ।
Bilang nasi goreng sakit perut.
बिचरा सोझो मान्छेलाई बिगार्ने भए स्याङ्जाली कान्छोले भनेर भन्छन्, तर यहाँ कुरा बुझ्ने हो भने गाइज ए ल यहाँ सोझो सोझो भन्दा पनि अझै कडा हो यहाँ तामाङ दाई।
ए तेरिका
रमाइलोको लागि भनेकै फेरि त्यस्तो होइन कि अब मान्छे त सोझै होइन, तपाईँहरू देखिरहनु भएको छ हँसिया जस्तै जतिको सोझो हुन्छ
Iya.
हो कि होइन?
Oke.
अनि भाउजूले नेपाल
यस्तो छ, सुन्नुहोस् पहिला, भएको कुरा गर्ने, राम्रो कमेन्ट जस्तो गरिदिन्छ त्यस्तै हो। किनभने नभएको नभएको कुरा त गर्दै नगर्ने क्या, त्यो कामै छैन क्या।
के बस एकदम
त्यो नभएको नभएको कुरा गरेर टाइम पास गरेर त केही पनि हुँदैन, हामीहरूको बर्बाद हुन्छ टाइम।
हो है,
बरु राम्रो भएको हुन त मैले देखेँ कमेन्टमा, लाइक कमेन्ट सेयरमा सबैमा, नभएको नभएको कुरा लगाइदिने फटटै एकैछिनमा माथि।
हो
अनि राम्रो सोझो गऱ्यो भनेदेखि तपाईँको 1000 लाइक आउनुलाई नै 3 दिन लाग्दो रहेछ।
पुरा भिडियो है।
बरु नराम्रो नराम्रो भन्यो उल्टो उल्टो
अब राम्रो कुराहरू नराम्रो कुराहरू छोडिदिउँ, जिन्दगी त यसरी अहिले राम्रै चलिरहेछ होइन। र भाउजूलाई नेपाल चाहिँ अर्को साल लाने कि नलाने यो कुरा छ,
फिक्स छैन।
किन छैन?
किन भन्दा छोराछोरी
घर आमा हुनुहुन्थ्यो, बुहारीलाई लिएर आइज भन्दै हुनुहुन्थ्यो अस्ति भिडियो कलमा, त आउने भए बुहारीलाई लिएर आइज। हुन त फेरि यहाँ बच्चाहरू पनि छन्, अब ती तिनजना चार चारजना छन्, जेठी छोरीसँग गरेर चारजना।
यही भिडियोमा भन्न चाहन्छु कि मेरो आमाले बाउले मेरो दाजुभाइले मात्रै होइन, सबैलाई लिएर आइज भन्छ। सबै नेपालमा जति पनि चिन्नुहुन्छ नि मलाई लिएर आइज भन्नुहुन्छ।
अनि
यहाँ सुन्नु न, सकिएकै छैन, तपाईँ बोल्ने त अझै त्यत्रो धेरै समय छ।
ल भन्नु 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 नरिस यो मान्छे आज
सबैले लिएर आइज भन्छ। मलाई हेर्नुहोस्, मलाई चिन्ने जति अहिले धेरैले चिन्नुहुन्छ। किन भन्दा सामाजिक सञ्जालमा काम गरेको हुनाले अहिले धेरैले चिन्नुहुन्छ। सबैले लिएर आउनु, आफ्नो देशमा देखाउनु, लानु, कसलाई लानु मन छैन भन्नुहोस् त? मलाई त यहाँ बस्नु मन छैन। अब उनीहरूले नि भनेछ म जान्छु, हामीहरू पनि जान्छौँ, तर हेर्नुपर्छ नि पैसा हुन्छ कि हुँदैन। सबै काम पैसाले गर्दो रहेछ।
यस्तो हो कि फेरि आँट म पुऱ्याउँछु भन्ने पनि हुन्छ। अलि यहाँ पैसा नभएर होइन बुढा, अहिले चाहिँ कस्तो भन्दा भाउजूलाई लान पनि अलिक गाह्रो, बच्चाहरूले गर्दा हो कि, बच्चाहरू स्कुल पढ्दैछन्।
आँट त पुऱ्याइएको छ, गाह्रो छ भन्दाखेरि यस्तो स्कुल पढ्दैछ, स्कुल बिग्रिन्छ। अब मेरो त जिन्दगी भविष्य बिग्रियो बिग्रियो, छोराछोरीको नि बिगारिदिने भएन नि। अब यो हेरौँ त अहिले स्कुल गइरहेछ, अर्को साल त्यो एक कक्षामा जान्छ, छोरी 6 कक्षामा जान्छ, कान्छी छोरी।
माइली छोरी 11मा जान्छ, अहिले 10मा पढ्दैछ, 11मा जान्छ। अनि उनीहरूलाई लगेर होला अरे, पैसा पनि हुन्छ अरे, लगेर स्कुल बिगार्नु भयो त भएन नि। बरु भएछ भने आफू मात्रै गएर पनि पछि सबैको स्कुलहरू सिद्धिएपछि पालै पालो जाँदा पनि मिल्छ नि।
मिल्छ।
मेरो भनाइ त्यो हो कि म गएर मेरो जिन्दगी बिग्रेको छ, तर छोराछोरीको जिन्दगी नबिग्रोस् भनेर दिनरात काम गरेर त्यो सोचिराखेको छु क्या मैले। जे होस् बरु एक गाँस थियो भने आधा गाँस खाएर छोराछोरीकै लागि भए पनि अब देखिहाल्नु भएको छ, जग्गा जमिन कसको लागि लिने त यहाँनिर, मेरो लागि त यतिकै गरेर पुर्याउँथ्यो होला भन्ने कति छ कति यहाँ बाटोमा घर बनाएर बसेको देखिहाल्नु भएको छ। एउटा यति जग्गा पनि छैन, एक बिता जग्गा छैन। मैले त त्यस्तो गरेर कमाएर अहिले छोराछोरीको लागि हो नि, कहाँ मैले नेपाल लगेर भविष्य बिगारिदिनुहुन्छ त?
यति छोराछोरी भाउजू, यति
हो कि होइन?
Cewek.
छोराछोरी bukan cewek।
हो कि होइन?
Laki-laki perempuan gitu.
ल अहिले छोराछोरी भनेको त Darling हो भनेको थियो उसले त।
Apa itu?
छोराछोरी भनेको आना लाकी perempuan,
आना laki-laki
Iya,
laki छोरा,
anak-anak हो,
anak-anak perempuan.
आना sini punya. छोराछोरी itu anak, anak perempuan, छोरी, छोरी, anak
Iya, anak-anak perempuan laki-laki.
भविष्य
laki।
Laki-laki anak perempuan.
बिगारिदिनु हुँदैन। अब उतै गएर बस्ने भन्ने पनि ग्यारेन्टी हुँदैन, किन भन्दा अब यहाँ बसेर अब सानैदेखि यहाँ बसेको मान्छे उता अलिक गाह्रो हुन्छ।
Cora cori.
त्यही भएर अनि भएछ, हेरौँ अब के के हुन्छ, कसरी हुन्छ। पैसा नभई त जाइँदैन नि, सबैजनाले आउनुहोस् आउनुहोस् भनेको
भाउजूलाई अस्ति सासु आमाले भिडियो नाचेको हाल्नुभयो रहेछ, भाउजू हेरेर खुस हाँस्दै थियो। नेपाल लगेर भाउजूलाई एकचोटि सासु आमासँगै नचाउने, तर आमाको परान छ हुन्जेलै लगेर जानु भाउजूलाई एकचोटि भेटाउनु, ल तिम्रो हजुरको बुहारी यही हो आमा भन्दै होइन। कुनै दिन यो पालि नभए नि
छ नि। कसलाई मन छैन, कसलाई मन छैन? अहिले लगेर जानु मन छ नि मलाई। अहिले महिनामा 10 लाख 15 20 लाख 30 लाख कमाउने हो भनेदेखि मैले पहिल्यैदेखि म वर्षै पछि जाँदै आउँदै गर्थेँ, मैले भनिहालेँ
अब महिनामा 10 लाख 20 लाख त हामी जस्तो साधारण व्यक्तिले कमाइँदैन। महिनामा तल्लो हाम्रो तपाईँको अब यहाँ कमाउने भन्दा पनि दाइको व्यवसाय छुट्टै तेल छ, आफ्नो सेलेरी कति आउँछ त्यो थाहा भएन। तेलबाट 80-90 हजार महिनामा दाइले तेलको निकाल्नुहुन्छ आफ्नो जग्गाबाट बेचेको होइन, त्यति चाहिँ निकाल्नुहुन्छ नि।
त्यति निक्लिन्छ।
अब अहिले युट्युबमै अहिले पहिलो महिनामै तल्लो भनेको नि यहाँको 10 जुत्ता ल नभनौँ ल 7 जुत्ता भने पनि दाइको त्यति यो महिनाको इन्कम छ युट्युबको। दाइको इन्कम आउने सुरु भइसकेको छ, मोनिटाइज भइसकेको छ। त्यो बाटो चाहिँ देखाइदिएको छु दाइलाई सिकाएर जे गरेर भए नि मलाई कुटी कुटी सिका भाइ भन्नुहुन्छ। अब बिचरा बुढो अब मान्छे अलि भिडियोहरू अपलोड गर्ने बेला अलिक गाह्रो हुन्छ, भिडियो त बुढाले गराउने एकदम राजेन भन्छ यहाँ, राजेन भन्छ कि त्यो अल्छी नमानिकन बनाउने हो अपलोड गर्न आजभोलि त जानिसक्नु भएको छ। र अनि त्यहाँबाट त्यही बाटो हुन्छ कि पछि जाने बाटो त्यसैले गर्दाखेरि नै हुन्छ, नत्र भन्दा कमाइले मात्रै पनि त अब यत्र तिनजना, अहिले त तिनजना छन्, एउटा कान्छी छोरी, माइली छोरी, कान्छो छोरो।
एक 5जना भएको छ, 3जना होइन, 5जना झन् थपिएको छ नाति। कसको आशामा ऊ त्यो मोटर बाइक त्यहाँ लिएर राखिदिएको छ, हेर्नु कसले के गरिदिन्छ।
बिग्रियो भने
अब छोरी हो, अब उसको नगरिदिएर भर।
Berarti udah keluar ya kan?
अब अस्ति हेर्नुहोस्, सिधै कुरो मैले फेरि यसले फल्नाले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर होइन।
Udah keluar makanya beli HP.
अब त्यहाँ त्यो मोटर बाइक धुने ऊ बनाउने अरे कुरा मात्रै गर्छ, पैसै छैन। अनि मैले गएर त्यो मेसिनहरू ल्याइदिएर सबै त्यहाँ ल्याइदिएर एउटा त्यो के भन्छ हाम्रो नेपालमा त्यो भोलालाई के भन्छ, त्यो
Jorok lah. Jorok.
बत्ती,
बिजुलीको बत्ती त्यो के भन्छ त्यसलाई, त्यो सुद्धा
Ki, pi, jangan di. Ambil ki, ambil.
गुलाब गुलाब
मैले किनिदिएको
Ambil ki.
गुलाब बत्ती लाइट,
लाइट सबै मैले गरिदिएँ छोरीको।
Tarik ki, naik lagi ki.
अब अहिले नाति छ, नातिको लागि पनि गर्नु पर्छ, झन् बढ्यो के।
त्यही त नि। ल अब भाउसँग कुरा गर्नु न, भाउसँग नेपालीमै कुरा गर्नु, रमाइलो रमाइलो।
नेपालीमै त कुरा गर्दैछु त।
Iya, kerjaan.
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्ने।
भाउजूसँग भनेको नि,
अनि किया janganlah disorong किया। ए
भाउजूसँग भाउजूलाई Nepali त सिकाइरहनु भएको छ, तर भाउजूलाई अलिक बोल्न चाहिँ अलिक गाह्रो हुन्छ होइन।
Naikkan jauh.
एकदम गाह्रो छ। एउटा छोरीहरूले फ्याट फ्याट भनिदिन्छ, बरु यसले एउटै भन्नलाई 10 दिनमा पनि भन्ने।
तपाईँलाई कस्तो भने तपाईँले त्यो भिडियो अपलोड गर्न मैले कतिचोटि सिकाइसकेँ, त्यस्तै हो कि उसलाई पनि बारम्बार सिकाउनु पर्छ।
त्यो त जान्दैन भनेर छोडिदिनु न। म बुढीलाई सिकाइरहेको छु। हिजो मलाई के भन्दै थियो भिडियो कलमै कस्तो भन्दै थियो, हैट, कसले सिकायो भनेको
अनि
Dia mana mau?
तैँले सिकाएको। रिसा बेलामा त्यही भन्छु, मलाई नै भन्दैछ उल्टै।
Mana mau, mana mau itu mana nih?
Dia ngomong apa?
Bukan ngomong apa, katanya suruh bawa pergi ke sana. Tengok duit, tengok keadaan, bukannya masalah.
Nanti bigi Jangan sekarang, nanti lah.
Oh,
Tengok duit, पैसा हेर्नुपर्छ पहिला, अनि त्यहाँबाट समय हेर्नुपर्छ।
nanti aja lah. Nanti aja lah.
उसले भन्दैछ न पछि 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 के हुन्छ भनेर
Nanti nanti aja lah. Kok ke sana nanti nanti aja lah.
आने भाउजूले उहाँ घुम्नै लाँदैन, आफू मात्रै घुम्न जान्छ भन्छ, अझै मलाई त लाँदैन घुम्नै भन्छ।
मैले भन्दैछु नि त, उसलाई घुम्नु नि लगेर सबैलाई मै भएकोतिर लगेर कसले गरिदिने घरको काम?
Kan?
म त घुम्नु गएको छैन।
Abang cara bawa jalan-jalan kan?
तपाईँलाई थाहा छ नि, त्यहाँ हिजो पुगेको ठाउँमा म पुगेको थिइनँ, नजिकै थिएन। यिनीहरूलाई सबै थाहा छ। यिनीहरू सबै di pantai mana aja kalian datang? Aku pernah datang, nggak pernah, nggak tahu. Semalam datang kaget awak. Kaget, cantik tempatnya.
Cantik situ tempat. Nantilah, nantilah bawa nanti kakak. Bila-bila lah. Cantik situ.
उसलाई सोध्नुहोस्, मैले यसरी घुम्नु जाउँ भनेर त कहिले भन्दिनँ।
Tetap pernah pergi situ, situ ada cantik.
Mana pernah?
घुमेर गएर पैसा फालेर के पाउँछ?
अब
यसरी पो कमाइएको छ त।
हिँड्नु पर्यो नि त, अब त हिँड्ने नै।
अब हिँड्दा त अब भिडियोले केले अब धेरै
Lagu. Dia mana pernah jalan-jalan.
हुन्छ, त्यही भएर त नि सोध। उसले भन्दैछ म कहाँ घुमेर त्यसरी घुमेर पैसा फालेको छु, छैन आजसम्म।
Sedangkan kami aja ke Waterboom kami yang pergi. Ke Pantai Puak kami duluan yang pergi.
उहाँ पौडी खेल्ने ठाउँ छ नि, त्यहाँनिर गएर मैले पैसा फाल्ने, पसेको कति लिन्छ, त्यहाँ बसेको कति लिन्छ।
Hari raya ke berapa itu Bang? Hari raya kelima itulah yang sama Bang Adi tuh. Ya kami udah pun.
Itu kan karena ada mobil murah.
Ya iya, itu pun kami udah berapa kali kami ke situ.
एकचोटि बल्ल एकचोटि गएको छु, यहाँ
Makanya kami tahu.
होइन, मैले भनेको फेरि कस्तो हाम्रो जुसवाला दाईहरू त भाउजू
10 वर्ष बसेँ।
Ya kami ke sana kemari, ke sana kemari.
दाईहरू घुम्न हिँडिराख्नुहुन्छ क्या, त्यही भएर मैले भनेको तपाईँहरू पनि कहिले कहिले जानु होला, दुःख त आफ्नोसँग छँदैछ भनेको मात्रै।
हो नि, हुनु त अब हुनु त आफ्नो मन अनुसार हुन्छ, कसैलाई चाहिँ घुमिराख्नु मन लाग्छ।
Tapi kan ke pelabuhan semalam kan?
म त बरु त्यो घुम्ने पैसा त बरु बाँधेर यता राख्ने, अनि बरु जग्गाहरू किन्ने,
बाँधेर अहिले त झोलामा राख्दैन, उता ब्याङ्कतिर राख्छ।
Semalam abang ke mana?
थोरै आओस् तर किन्ने।
होइन,
Ke
कहाँ धेरैले किनेको छु र घडेरी, पहिलाचोटि घडेरी किन्दा 10 मिटर, 10 मिटर खोलेर 80 मिटरको, फेरि पछाडि 2.5 मिटर।
त्यो पनि
semalam?
त्यो पनि उस के अरे गाई पालेर त्यो गाई बेचेर सुरुमा।
सुरुमा एउटा गाई किनेको, एउटा मात्रै किनेको, अनि त्यतिखेर 65,000 नेपालीमा एउटा गाईको बाछालाई।
कतिमा किन्नु भएको थियो किन्दाखेरि? 65। बाछा कि गाई नै?
यत्रो त थियो नि
उसके गोरु का गाई?
बाछा, बाछी भनौँ न, केटी केटी बाछी किनेको 65,000मा।
बाछा, बाछा, बाछी भनौँ।
अनि 2-3
यहाँको 6 जुत्ता, 7.5 जुत्ता जति।
6.5मा किनेको पहिला। अनि पर्दैन त अनि, पहिला महँगो थियो कि यहाँनिर गाईहरू आउनु सक्थेन, गाडीले ल्याउनै सक्थेन, त्यही भएर महँगो हो कि।
त्यत्रो महँगो पर्छ बा यहाँ त, महँगो कुर्बानको लागि जान्छ कि यहाँ त होइन। अनि त्यहाँबाट
अहिले त बाटो राम्रो छ नि त, अहिले त के हिँडाएर ल्याए पनि, पहिला त हिँडाएर ल्याउनु पर्थ्यो उहाँ त्यो चोर गरेको ठाउँसम्म। अनि 3 महिना पछाडि उधारो किने, नेपालको 60,000 दियो, यहाँको 6 जुत्ता, 11 जुत्तामा फेरि दुईवटा थप, 50,000 चाहिँ मैले उधारो गरेर 3वटा बनाएर रात दिन काम गरेर त्यो एक महिनामा मैले तिरेको फेरि त्यो 50,000।
Enggak mau.
अनि यस्तो कुरो के मैले यतातिर देखेँ, यो गाई पाल्नको लागि यहाँ गोठ पनि नचाहिने, उसलाई कुँडो पनि खुवाउन नपर्ने, तर उसको रेखदेख राम्रोसँग गर्नु पर्यो, बिरामी छ के छ कि कता गएको छ कि होइन, त्यो चाहिँ गर्न।
चाहिँदैन, गाई मात्रै चाहियो। साह्रै पनि हुँदैन, बिरामीहरू पनि त्यति हुँदैन।
मैले पनि अब गाई पालेर बसौँ कि जस्तो सोच बनाएँ है त।
Mau aja. Bilang.
के
अनि त्यो गाई कतिमा बेच्नु भयो त नि?
Ya itu semalam itu yang gila kali.
अनि त्यो तिनवटा गाई कतिवटा गाई भयो त्यहाँ?
3वटा गाई भयो, 6 महिना पछाडि बेच्दै मैले त्यो गाईलाई चाहिँ किनेको थिएँ 17 कि 18 जुत्तामा 3वटा,
भनेको नेपालको 1,80,000 जति।
1,80,000मा। अनि 4 महिनाको कति पालेँ, अनि यहाँको नेपालको 2,60,000मा बेचेँ।
त्यो गाईलाई
त्यो बेचेर अलिअलि थुपारेको छु नि त पैसा, फेरि थुपारेको होइन राखेको छु नि त, काम गरेर कता कता गरेर राखेको थिएँ 5-7 जुत्ता 60-70 हजार फेरि थपेर किनेँ मैले गाई नै किनेँ फेरि।
काम गरेको त। के गाई नै फेरि गाई किनेको त बेचेर पनि।
गाई नै ब्यायो भने एउटा दुईवटा, ए एउटा दुईवटा हुन्छ, दुईवटा तिनवटा हुन्छ भन्दै त्यसरी किन्यो। अनि किनेर दुब्लो दुब्लो गाडीमा लगाउँदा त 5जनाले उठाएर हालेको, बोकेर उचालेर हालेको, ल्याउँदाखेरि यहाँ ल्याउँदा तानेरै झारेको, अब उठ्नै नसक्ने दुब्लो।
ल्याउँदाखेरि है। दुब्लो।
अनि त्यस पछाडि 2-3 महिना पछाडि त ए एउटा त 2 महिना ब्याइदियो फेरि यहाँनिर, 3वटा किनेको 4वटा भइदियो। अनि पाल्दै थिएँ पाल्दै थिएँ। अनि त्यस्तै भनौँ न, भगवान्ले दिएको पैसा, यहाँ त भन्छ रुजेकी, अब नेपालमा त के भन्छ, फेरि आयो क्या त्यो मैले अस्ति भनेको थिएँ नि, तर त्यो कुरा ननिकालौँ। त्यो अब के भनौँ न, गेम खेल्दै थिएँ मैले सानो सानो गेम, झन्डै नेपालको 3 लाख जति भेटाएँ क्या, त्यहाँ दियो कि।
क्यासिनो होला।
त्यहाँबाट अनि त्यो फेरि 3वटा गोरु किनेँ मैले ठुल्ठुलो, एउटालाई नै 9 जुत्ता हालेर 90,000 हालेर। अनि 7वटा भयो, 7वटालाई 1 वर्ष पालेँ। 1 वर्ष जति पालेपछि यो घरबाट निक्लेर हिँड्थेँ कि मैले उहाँ टिकट काटिदिएको छु, उहाँ के भन्छ टिकट घरबाट।
किन नि?
यहाँ चाहिँ यो तपाईँले त्यो आत्यतिरबाट भन्ने के कारमा आउँछ नि, त्यस्तोमा गएछ यहीँ घर अगाडिबाट। मलाई थाहै थिएन, म त काम गर्नु गएको मान्छे, 12 बजे राति थाहा पाएको। टिकट मैले काटिदिइराखेको छ, ऊ हिँडेछ। ए मासलाई हिँड्छ यसरी भनेर छैन यार, झगडा पनि परेको।
झगडा भएर हो र?
तपाईँले देख्नुभएको छ, 1.5 महिना भइसक्यो यहाँनिर बसेको, झन्डै 2 महिना हुन लाग्यो।
झगडा त हुँदैन। झगडा त गर्नुहुन्न,
अब भन भन हामीहरूको कोरा कोरा ए त यस्तो उस्तो भनेर हामीहरू रिसायौँ भने पनि मैले बोलेको यो घरबाट बाहिर आउँदैन।
राम्रो हो नि त।
मैले यहाँ भिडियोमा मात्रै भनेको होइन, मैले बाहिर आउँदैन।
राम्रो हो त्यो चाहिँ।
बरु यसले कराउँछ, ए चुपा लागेर बस्यो होइन। अब दुइटै आगो भयो भने के हुन्छ भन्नुहोस् त?
झन् चर्को हुन्छ आगो,
आगो दुइटै आगो भयो भने के हुन्छ? पहिला हामीहरूलाई आमा बुवाले भन्थ्यो दुइटै आगो नहोस्, एउटा पानी बन्नुपर्छ।
खरानी हुन्छ नि।
हुन त हिर्काउनुको लागि एक तालमा ढालिदिन्छ, एक तालमा मारिन्छ, थप्दिनँ हो एक ताल भन्दा त।
अनि त्यहाँबाट अनि त्यस्तो
तर म चाहिँ त्यस्तो गर्दिनँ क्या।
गर्नुहुन्न।
उसले ठुलो स्वरले कराउनु थाल्यो भने म बरु
गल्ती तपाईँले गर्नुहुन्छ होला।
गल्ती त मान्छेमा भइहाल्छ नि, उसले गल्ती गर्छ, मैले गल्ती गरिन्छ। अनि के मेरो चाहिँ गल्ती छ भने ऊ ठुलो स्वरले कराउनु त हुँदैन। यति कुरा चाहिँ म सबैलाई, म एकजना दुईजनालाई होइन सबैलाई भन्न चाहन्छु, दुईजनै आगो नहुनु क्या कहिले पनि।
सही बात, सही बात।
म यहाँ बसेको छु भने डराले होइन, पहिलाको बुढीलाई हान्दै एकै ताल हान्दै यत्रो महिना दिनभन्दा बढी यहाँ आँखा छोपिएको थियो।
अनि अब यो कुराहरू छोडौँ। अनि त भाउजू उता गएको चाहिँ किन त्यसरी गयो त?
त्यही त उसले भनेछ, मैले टिकट काटेको पनि भनेको थिइनँ क्या, अझै समय छ नि त भनेको थिइनँ। अब आफू त राति कहिले त बिहान गएर बिहानै बल्ल आइपुग्ने मान्छे, बँदेल होइन।
बँदेल हाल्न जाँदा राति।
त्यतिखेर त मैले यो ढुङ्गाहरू किन्ने त्यो गर्थेँ क्या, अब यो बाटो ठेक्कामा लिएको थिएँ मैले, अहिले अरूले गर्छ नि उता बसेर, हो त्यो काम गर्थेँ मैले।
ओ
अनि अरूले अर्डर गर्दै यस्तो गर्दै कोही जान्थेन यहाँनिर, कसैले जान्थेन। त्यही भएर मलाई माग्थ्यो उता पुऱ्याउनु जाऊ, गाडी फस्थ्यो, पहिला बाटो कच्ची थियो नि त, त्यो माटोको मात्रै। त्यो भएर म राति आउँथेँ। अनि एकजनाले फोन गर्यो, तेरो गाईहरू त सबै छरिएको छ, तेरो बुढी पनि छैन घरमा भनेर। बल्ल आएर हेरेको, त्यसलाई बाँध्नु लगाएँ मैले, गाईहरू बाँधिदियो। अनि Phone गरेँ क्या मैले, त्यही राति फोन गरेको त्यो गाई किन्नेलाई, खरिदेहरूलाई यहाँलाई Phone गरेको, ल यतिमा दिन्छ भने लैजा, यति दिन्छु भन्यो, ल लैजा भने।
Kan ya. Kena juga. Itu nggak kena.
त्यही दिएर त मैले त्यहीँ जग्गा किनेको त।
कति त्यो सातवटै गाई एकैचोटि बेचिदिनु भयो।
त्यतिखेर मैले धेरै सस्तो दिएको, एकैचोटि बेचिदिएको सब।
गोरु कतिवटा थियो, गाई कतिवटा?
गोरु 4वटा थियो, 5वटा थियो गोरु, दुईवटा गाई, दुईवटा गाई त ब्याउनु लागेको थियो नि त।
दुईवटा गाई ठुल्ठुलै थियो। कति कति जुत्तामा बेच्नु भएको थियो त्यति बेला?
त्यतिखेर 6,50,000मा बेचेको, सस्तोमा बेचेको। त्यो 6,50,000 त त्यो 4वटा गोरुले मात्रै, त्यो रिसाले हो कि मैले
जम्मा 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 60,000, 60 जुत्ता, 60 जुत्ता, 65 जुत्तामा बेच्नुभयो।
65 जम्मा।
तर परेको हो नि त्यो त।
मलाई पनि थाहा छ
नेपालमा भन्दा गोरुको यहाँ गाईको मूल्य धेरै महँगो छ कि गाई, हो नि त्यो त।
2-3 चोटि चाहिँ धेरै बढी छ क्या यहाँनिर। अनि मैले सोचेँ अब मैले मात्रै कमाएर त हुँदैन, एकजनाले कमाएर अलिअलि अलिअलि सबैले जतन जगेडा गऱ्यौँ भने त धेरै हुने नि त, हो किन भने एकजनाले कमाउने सबैले सक्ने त हो नि।
हो नि, हो नि।
त्यस्तो गरिदिन्छ भने ल छाडिदियो भनेर मैले बेचिदिएँ। बेचिदिएपछि त्यो एकजनाले भन्दै थियो म एक हेक्टर जग्गा बेच्छु तर महँगो भनिराखेको थियो। मेरो मन त्यतातिर गयो फेरि, त्यही किनिदिन्छु बरु भनेर मैले त्यो किनेँ। त्यतिखेर 4 लाख मात्रै पर्थ्यो त्यो एक हेक्टरलाई 4 लाख मात्रै पर्थ्यो।
जुत्ता कति हेक्टर? हो ल हो है,
अनि त्यसले भनौँ 5 लाख, ल 5 लाख जाओस् मलाई अब हानिदिने, अरूले उ गर्दैन। मलाई अरूले धेरैले कराइराखेको थियो नकिन, त्यो के भन्छ अरू अरूको पनि भाउ बढ्छ भनेर।
50 जुत्तामा नकिन भनेर। त्यति बेला त अरूले कराएको थियो, अहिले त कति वर्ष त्यो जग्गालाई बेच्यो भने।
अनि त्यतिखेर मैले भने अहिले म घाटामा छु, धेरै घाटामा छु अहिले, तर आउने साल हेर म के हुन्छु भनेर भन्थेँ क्या मैले। त्यो मेरो पैसा मेरो खुसी हो भनेर भन्थेँ क्या मैले। अनि मैले अहिले गएर अहिले त्यसैलाई 330 लाखभन्दा तल त दिँदै दिन्न, जोसुकै होस् बरु त्यहाँ
जम्मा 5 आकाशलाई छोइसक्यो होइन। कति वर्ष दाइ भयो?
3 वर्ष पुरा भयो होला, 22/10 किनेको,
ल हेर्नु होइन त,
23 23 24 25 26 4 वर्ष भयो होला, 4 वर्षमा।
30 लाख अहिले 30 लाख घट्दै दिन्न।
अब अहिले हेरौँ त के भन्छ खाली किनेको, अहिले त्यो रोपेर त्यत्रो त्यत्रो भएको छ, अहिले त फल दिएको दिएकै छ, पहिला पैसा गयो नि, अहिले फल पैसा आएको आएकै छ, हो कि होइन भन्नु त?
राम्रो राम्रो राम्रो।
मैले भन्छु तिनीहरूलाई जस्तो कतिजना आएको थियो किन्ने भनेर दिइसकेको थियो 330 लाख। अब मेरो बुढीले दिँदैन, मैले त त्यत्तिकै भनिदिएको दिँदैन होला भनेर ठ्याक्कै दिएको, लु मलाई दियो भने ए बुढीले दिँदैन भनेर अनि फर्काइदिएको उहाँ पराएको बेच्दिएँ नि त मैले अस्ति। पराएको चाहिँ किन भन्दा मलाई ठग्यो क्या मान्छेले, कहिले पनि ठग्ने काम चाहिँ नगर्ने, ठग्ने काम नगर्ने, किन भन्दा अरूमा ठग्योस् तर जमिन किन्दा कहिले पनि ठग्ने होइन।
हुन्छ त।
जमिन किन्दा ठग्ने मान्छे मरेर गए पनि त्यो हुँदैन कि, हुँदैन। किन भन्दा यहाँ त गाड छ नि, त्यो जमिनले त्यसलाई लिँदैन क्या। कति मान्छे छ यहाँनिर त्यस्तो। त्यो भएर भन्छु कि मैले मान्छे कसैलाई बरु एक रुपियाँ कसै अरूको नखाने, आफ्नै खाओस् बरु, त्यो काम गर्दिनँ कि। किन भन्दा बरु हामीहरू गरिब हौँ, स्वर्ग गयो भने त राम्रो नि त, नरकमा पस्यो भने त साला हेरौँ त यहाँ अहिले त्यहाँ त्यो फोनतिर हेरौँ त नर्का कस्तो छ
ल गाइस, आज बसन्त दाईको कुराकानी, हामी बसन्त दाईको घरमा छौँ।
हेर।
तपाईँहरूलाई कस्तो लाग्यो? सबैजनालाई अहिलेसम्म हेरिदिनु भयो, वाच गरिदिनु भयो सुमन भ्लग, धेरै धेरै धन्यवाद। अनि दाजु भाउजूलाई पनि नमस्ते, धन्यवाद।
नमस्ते सबैजनालाई, जय नेपाल, जय देश,
जय नेपाल, जय नेपाल छोरी, जय नेपाल।
Jangan.
जय नेपाल।
हात चाहिँ माथि लैहाल्छ। ल अब हामी अरू अन्त जाने बाटो छैन, पानी आएर बाटो गतिलो हुँदैन, घरमै छौँ हामी। ल।
घरमै छ।